ऊ चाहिँ एउटा ऊ थियो, इन्डियन थियो। अनि उसले चाहिँ तेरो रेट कति हो, कतिमा जान्छस्, कतिमा हिँड्छस् मसँग भन्ने त्यस्ता कुराहरू पनि गर्यो।
घर परिवार छोरी बुहारीहरू बाहिर बसेकै ठाउँतिर फर्केर पिसाब फेरिदिने यस्तो प्रतिक्रियाहरू गरिरहेका थिए, क्रियाकलापहरू।
पर्यटकीय सहर भैरवाका स्थानीय महिला सीमा थापाले झैं यतिबेला दिनौँ जसो भारतीय पर्यटकबाट सास्ती खेप्नेहरूको कमी छैन भैरवा बस पार्क र दरखसुवा क्षेत्रमा। उक्त क्षेत्रमा सञ्चालित केही स्पाहरूमा हुने अवाञ्छित क्रियाकलापको मारमा स्थानीयहरू पर्ने गरेको खुलेको छ। स्पाहरूमा आउने भारतीयहरूले बाटो चौकमा भेटिने महिलाहरूलाई गर्ने अभद्र व्यवहारको कुरा गरिसाध्य पनि छैन। यसैले यतिबेला स्थानीय बासिन्दाहरूले सिद्धार्थनगर नगरपालिका, जिल्ला प्रशासन कार्यालय रूपन्देही र प्रहरी कार्यालयमा डेलिगेसन गई स्पाहरू तत्काल कारवाही गर्न माग गरेका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा सञ्चालित स्पाहरूका कारण अमर्यादित क्रियाकलाप बढेपछि स्थानीयहरू आक्रोशित बन्न थालेका हुन्। नगरपालिकामा सञ्चालित रहेका केही स्पाहरूका कारण समाज डर, त्रास र विकृतिको थलो बन्दै गएको स्थानीयहरूको आरोप छ। पछिल्लो समय सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 दरखसुवामा सञ्चालनमा रहेको रोज स्पामा आउने भारतीय ग्राहकहरूले स्थानीय महिलाहरूलाई अमर्यादित क्रियाकलाप गरेको भन्दै दरखसुवा गाउँ समाज डेलिगेसन लिएर स्पा स्थानान्तरण गर्न माग गर्दै नगरपालिका, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय समेत पुगेका छन्। गाउँ समाजका अध्यक्ष विनय गेवालीले स्पामा पुग्ने भारतीय ग्राहकहरूले स्थानीय महिलाहरूसँग अमर्यादित गतिविधि गरेको पाएपछि डेलिगेसन लिएर नगरपालिका पुगेको बताए।
र त्यहाँ चाहिँ नि आउने इन्डियनहरू जतिजना स्पामा आउँछन् र तिनीहरू भित्र दारूहरू खाने र चाहिँ बाहिर आएर चाहिँ नि हाम्रो चेलीबेटीहरूलाई चाहिँ नि तिमीहरू रेट कितना आयो भन्ने, अनि त्यहाँ मन्दिरमा गएर चाहिँ पिसाब फेरिदिने, अनि जहाँ जहाँ लेडिजहरू देख्यो त्यतैतिर चाहिँ फर्केर चाहिँ पिसाब फेरिदिने र बिचमा चाहिँ नि यहाँ चेलीहरू चाहिँ नि बाहिर चाहिँ बरान्डामा चिसो खाएर चाहिँ बस्ने बेलामा पनि पटक पटक चाहिँ नि तुम्हारा रेट कितना आयो, चलो हमारे साथ चलो, होटलमा चलो भन्ने खालको चाहिँ नि जुन चाहिँ प्रक्रियाहरू पटक पटक भयो। त्यसैको विषयमा लिएर चाहिँ नि हामी जिल्ला प्रशासनदेखि लिएर नगरपालिका, वडा कार्यालय र जिल्ला प्रहरी कार्यालयमा चाहिँ नि हामीले चाहिँ नि एउटा डेलिगेसन यो विषयमा हटाउनुपर्छ या चाहिँ नि सुध्रिनुपर्छ भनेर चाहिँ नि हामी डेलिगेसन गएका थियौँ।
दरखसुवा महिला सामुदायिक समाजको अध्यक्ष रूपा पुनले स्पाले दोहोरो चरित्र देखाएको बताइन्। पुनले सिद्धार्थनगर नगरपालिका भित्र सञ्चालित स्पाहरूमा विकृति बढिरहेको जानकारी दिइन्।
विकसित समाजहरू आउँदै गर्दाखेरि यो हुनुपर्छ भन्ने चाहिँ एउटा हो, तर हाम्रो यहाँ समाजमा भइरहेका अथवा हाम्रो नेपालमै भन्नुपर्दा पनि हुन्छ कि जस्तो लाग्छ मलाई, होइन? स्पाले चाहिँ दोहोरो चरित्र देखाएको छ कि जस्तो मलाई लाग्छ। सिनपाभित्रको स्पाहरूमा चाहिँ विकृतिहरू पनि भइरहेको कुराहरू हामीले सुनिरहेका छौँ। अथवा स्पा भएको ठाउँमा हाम्रो स्पामा आउने भनेको विशेष गरेर भारतीय व्यक्तिहरू आउनुहुन्छ र उहाँहरूले एउटा गलत तरिकाले गलत नजरले चाहिँ हामीलाई हेरेको हामीले महसुस गरेका छौँ।
सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 निवासी सीमा थापाले स्पामा आउने भारतीयहरूले स्थानीय महिलाहरूलाई गलत नजरले हेर्ने गरेको बताइन्। थापाले आफूमाथि परेको एउटा घटनाको उदाहरण दिँदै भारतीयहरूले स्थानीय महिलाहरूलाई आफूसँग होटेलमा हिँडे केही पैसा दिने जस्ता प्रस्ताव गरेको जनाइन्।
तेरो रेट कति हो, कतिमा जान्छस्, कतिमा हिँड्छस् मसँग भन्ने त्यस्ता कुराहरू पनि गर्यो। वैसे ले जाएंगे तुमको, हम पैसा देके ले जाएंगे भनेर भन्यो कि। अनि त्यसो भन्दाखेरि अनि अब हाम्रो हातमा बच्चा थियो, सँगै हाम्रै साइडमै आएर सँगै आएर त्यो बस्यो। अनि बसेपछि अनि त्यसपछि हम उसको ले जाएंगे, इसका दाम कितना है, इसका रेट कितना है भनेर त्यस्तो नराम्रो गतिविधिहरू गर्यो।
यस्तै खालको गुनासो सिद्धार्थनगर नगरपालिकाका अन्य महिलाहरूको पनि रहेको छ। महिलाहरूले स्पाहरूका कारण समाज नै दूषित बन्दै गएको आरोप लगाएका छन्।
पनि मन्दिरको वरिपरि होइन सु गर्छन्, पिसाब गर्छन्। अनि हामी यसो बाहिर बस्यो भने तिनीहरू त्यो स्पाबाट निस्क्यो भने कस्तो नराम्रो नजरले हेरेर अनि जान्छन्, खै आफ्नो भाषामा के के कुराहरू गर्छन्। त्यसले गर्दा हामीलाई अलिकति नराम्रो लाग्छ।
अनि मेरै अगाडि पनि अब त्यो पिसाब फेरिदियो। अनि त्यसकोमा नि हामीले गएर भनौँ उहाँ स्पाको मालिकलाई यसो यसो गर्यो भन्दाखेरि उसले भन्यो हाम्रो यो स्पाबाट बाहिर निस्केपछि बाहिर जेसुकै होस् हामीलाई केही मतलब छैन, बाहिर जेसुकै गर्छ हामीलाई मतलब छैन भनेर भन्यो। बुहारीकै अगाडि पनि निकालेर पिसाब फ्याँकिदियो। अब राम्रो भएको भए त अब राम्रै उसले हेर्थ्यो होला नि त हामीलाई पनि आउने इन्डियनहरूले। अब नराम्रै क्रियाकलाप हुन्छ होला त, तिनीहरूले पनि हामीलाई नराम्रै तरिकाले हेर्छ त।
यता स्थानीय सरकारले पनि स्थानीयहरूको मर्कालाई नजिकबाट नियालिरहेको बताएको छ। सिद्धार्थनगर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले स्थानीयहरूले नगरपालिकामा सञ्चालित स्पाहरूमा आउने भारतीयबाट अमर्यादित गतिविधि भएको बताउँदै ज्ञापन पत्र बुझाएको बताए। थापाले स्पाहरू व्यवस्थित र मर्यादित ढङ्गले चल्नुपर्ने जनाए।
सम्बन्धित चाहिने सरकारवाला पक्षहरूसँग नै बसेर उहाँहरूको माग अनुसार उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्ने वा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा आधिकारिक निर्णय चाहिँ नगरपालिकाले नै गर्ने नै छ। र अहिले म चाहिँ नै खास गरी रीतपूर्वक नियमपूर्वक चाहिँ नै दर्ता गरेका चाहिँ स्पाहरूलाई पनि एकदम चाहिँ नै कानुनको परिधिभित्र रहेर र समाजलाई चाहिँ नै अप्ठ्यारो पार्ने नगरी चाहिँ अवाञ्छनीय गतिविधि चाहिँ नगराउनलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विषयमा चाहिँ थप चाहिँ निर्णयहरू चाहिँ के हुन्छ भन्ने विषयमा नगरपालिकाले एक किसिमको चाहिँ समयमा यसलाई चाहिँ विवेचना चाहिँ गर्छ।
सिद्धार्थनगर नगरपालिकामा प्रमुख रूपमा देवकोटा चोकमा रहेको कोहिनुर स्पा, दरखसुवामा रहेको रोज स्पाहरूमा आउने भारतीयहरूबाट स्थानीय महिलाहरूमाथि अमर्यादित क्रियाकलाप हुने गरेको गुनासो बढी आउने गरेको छ। नगरपालिकामा national spa, the Leela spa, Lux spa, the royal spa, happy spa, new ocean spa, blue sky spa, Bhairahawa spa centre लगायत एक दर्जनभन्दा बढी स्पाहरू सञ्चालनमा रहेका छन्। वर्तमान आधुनिक समाजमा स्पाहरू हुनु हुँदैन भन्ने होइन, तर स्पाको नाममा हुने अमर्यादित गतिविधिले समाजमा बस्ने आम मानिसहरूमाथि गलत असर पर्नु कदापि ठिक होइन। स्पाहरू व्यवस्थित ढङ्गले चल्नु पर्दछ। यसमा प्रशासनको ध्यान जान जरुरी छ। समता टेलिभिजनको लागि मनोज छेत्रीको साथमा प्रतीक पौडेलको रिपोर्ट।